यस आज मेरो भ्लग गर्ने मुड केही मुड पनि थिएन। अनि आज नितुको डेलिभरी पनि होला जस्तो मैले मानेकै थिइनँ कि। जे होस् आज भयो। अब चाहिँ भोलि कि पर्सि डिस्चार्ज गर्छ नितुलाई पनि। डिस्चार्ज गरिसकेपछि अब घर लान्छु, घर लगेर अब 2-4 दिन मुभ अन गराउँछु। त्यहाँपछि नयाँ नयाँ चिजहरू के हुन्छ कसो हुन्छ त्यो सबै चिजहरू उसलाई देखाउँछु। किन भन्दाखेरि अब सधैँ यसरी रुवाएर सधैँ उयो गरेर राखेर पनि हुँदैन। सो जे होस् अब भनौँ न एउटा अब म आफै मुभ अन हुनुपर्छ। म नितुको अगाडि अघि रुन पनि सकिनँ, म रोएको भए झन् नितु कमजोर हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि म नितुको अगाडि केही पनि गरिनँ। तिम्रो आत्माले शान्ति पाओस्, रेस्ट इन पिस। एकदमै तिमी थोरै जन्मेर यसो आँखा खोलेर हेर्न पाएको भए पनि हुन्थ्यो, त्यो पनि पाइनँ। जस्ट हेरेँ, कस्तो कस्तो उयोमा हेरेँ क्या मैले, हेर्न चाहिँ हेरेँ तर कसरी हेरेँ क्या, यत्तिको थियो क्या, यत्तिको थियो क्या बच्चा। जे साह्रै नरमाइलो लाग्यो, सबैको अगाडि बोल्ने कुरा पनि भएन। अनि जे होस् भनौँ अब भाग्यमा नभएको कुरा भन्छन् नि, जति कोर जति जेसुकै गर कहिले पनि आउँदैन भन्थे। सायद तिमी हाम्रो घर, तिमी हाम्रो जिन्दगीमा आउनलाई दिएन भगवान्ले पनि। अब राम्रो जिन्दगी बनाउनु के भनेको, जे होस् राम्रोसँग अब कामहरू गरिदिन्छ।
बिचरा कस्तो हालत बहिनी सबै परिवार कति दुखी छन्।
अब अहिले एकछिनमा पोस्टमर्टमहरू के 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 उनीहरूको अब हेर्छ अरे, के कसो भयो, कसरी अब केरी मऱ्यो बच्चा, कसरी मऱ्यो भनेर।
तर हामीले पनि यस्तो हामीलाई यस्तो भइरहेको छ भने उनीहरूलाई कस्तो भइरहेको
अनि त्यो हेरिसकेपछि बच्चा चाहिँ हाम्रो हातमा दिन्छ। अनि हामीले चाहिँ अब यहाँबाट रामघाट लान्छौँ, किन भन्दाखेरि अब यहाँबाट रामघाट नजिक पनि पर्छ, यहाँको बच्चाहरू सबै त्यहीँ लान्छ अरे। अनि यहाँबाट कोदालोहरू यताउति खोजेर एक हात जति गाडेर चाहिँ अनि बल्ल उतो गरिदिनु पर्ने हुन्छ। सो त्यही हो, अब हेरौँ के कसो हुन्छ। अब तिम्रो आत्माले शान्ति पाओस्। धेरैभन्दा धेरै हाम्रो जिन्दगीमा नआए पनि हामीलाई धेरै रुवाएर गयो, धेरै नै एक्लो बनाएर गयो म र नितुलाई। बाबुआमा पनि सौभाग्य खोसेर गयो। त्यही नै त हो, अब त्यो के नै सर, म रुन सक्ने भनेको फेरि एकान्तमा मात्र, म कसैको अगाडि म पीडा देखाउन मन पनि लाग्दैन। म आफै रोको रोइ गऱ्यो भने त्यहाँ सबैजना रुन थाल्छन्। मम्मी पनि सुरुमै रोइहाल्नु भयो आउने बित्तिकै। म त किन रोको होला अब बिर्सिसकेको कुरा भन्दा आफ्नो बच्चा देख्दा साह्रै माया लाग्दो रहेछ। हात खुट्टा सबै बनिसकेको छ, बस सबै बनिसकेको छ कि एकदम सबै भइसकेको छ, तर भएन। ठिकै छ। अब मलाई एकदमै टाउको घुमाउनु एकदमै गाह्रो भइरहेको छ, निन्द्रा प्लस झन् त्यो तपाईँहरूलाई छोरा कि छोरी त म भोलिको भिडियोमा भन्छु, तपाईँहरू अचम्म पर्नुहुन्छ कि मैले लाइफमा जे सोचेको थिएँ त्यही नै भयो, तर मलाई भगवान्ले बाबा बन्ने सौभाग्य दिएन।
तनाव दिन्छन् भाइ टेन्सन।
यो नानीबाट चाहिँ मलाई बाबा बन्ने सौभाग्य दिएन, जे होस् भनौँ न, ठिकै छ। अब त्यही हो, अहिले गान जाँदा थोरै भिडियोहरू बनाउँछु उसलाई। अब नितुलाई पछि कहाँ के गरेको कसो गरेको भनेर उसले पनि देख्छ। त्यही हो, अलिअलि यताउति गर्छु। अनि त्यहाँपछि अब नितुसँगै बस्नुपर्ने हुन्छ। नितु पनि एक्लो भएको छ बिचरा, तपाईँहरूले अघि रोएको देखिहाल्नुभयो होला। मन होइन, मेरो काम हो, मेरो बाध्यता हो, मेरो यो काम नै, यो क्यामेरा ठडाउने कामले गर्दा नै आज मेरो आँसु मेरो मजाक भइरहेको छ मान्छेको लागि, एउटा हाँसोको पात्र भइरहेको छ, कसैको लागि कमेन्टमा गाली ग्लोज गर्ने भइरहेको छ। तर मेरो पेसा, मैले पेसा नै यही रोजेको कारणले गर्दाखेरि नि गर्नुपर्ने, नचाहेर पनि गर्नुपर्छ, नत्र कुन चाहिँ आफ्नो बाबुआमालाई यसरी चाहिँ आफ्नो बच्चा त्यस्तो छ क्यामेरा तेर्छ भने, आफ्नो बुढी त्यस्तो सिचुएसनमा छ ए क्यामेरा ए यहाँ हेर्न यस्तो भयो भन्दै हिँड्नु कुन चाहिँ मान्छेलाई रहर हुन्छ र?
मान्छेले बुझ्दैन भाइ।
बाध्यता हो। किन भन्दाखेरि अब मैले यहाँ रोएर म एक्लै उतो गरेर बसेर पनि हुँदैन, कमाउनु पनि पर्छ, घरको जिम्मेवारी मैमाथि छ सबै कुरा। त्यो भएको कारणले गर्दाखेरि पनि सो त्यही हो। अब के कसो हुन्छ म तपाईँहरूलाई अपडेट दिइहाल्छु। अहिले अब हामी रामघाट जान्छौँ एकछिनमा, रामघाट गइसकेपछि सो तपाईँहरूलाई म के कसरी हुन्छ कस्तो हुन्छ के के प्रोसेसिङ रहेछ सो सबै देखाउँछु। अब त्यही हो, भोलि चाहिँ म भोलिको भ्लगमा चाहिँ मेरो बाबु नानी के हो भनेर चाहिँ हजुरहरूलाई खुलाइ नै हाल्छु भोलि।
नितुको हालत कस्तो भएको छ, सपरिवारको क्या सबैजनाको हालत यस्तो दयनीय भएको छ, हेरी नसक्नु भएको छ क्या। अब यो प्याकेटमा बच्चा छ क्या, यो बट्टाभित्र हेर्नु न। अब यसरी प्याकिङ भएर आफ्नो बच्चालाई चाहिँ यस्तो अवस्थामा देख्नुपर्छ भन्ने कुनै आमा बुवाले होइन, साह्रै नराम्रो, साह्रै नराम्रो। जे भाग्यमा लेखेको छ त्यो भोग्नै पर्छ, के गर्नु। हामीले त बिचरा भन्नु बाहेक केही छैन क्या साथीहरू। यस्तो अवस्था देख्दाखेरि त मन मुटु चलिरहेछ क्या। हातमा बोकेर खेलाउने समयमा यस्तो बट्टामा प्याक गरेको हेर्नु पर्दाखेरि पीडामाथि पीडा। अब त्यो बच्चालाई उयो गर्दै हुनुहुन्छ उहाँहरू।
सबले मट्टीदान दिनुहोस् अनि हामी लगाइदिन्छ, अनि तपाईँहरूले अनि त्यो पछि त्यो बाल्दै हुन्छ।
भगवान्,
कपडा पनि, कपडा यहाँ नराखिदिनु, माथि राखिदिनु।
माथि राखिदिनु कि दिदी। हजुर,
लगेर यस्तो हुन्छ नि त, माथि राखिदिन्छु।
हामीलाई पनि थाहा हुन्छ कि।
प्लास्टिक खोलेर राखिदिनु। ल यो बोकी बालिदिनु त। सेतो कपडा नि यहाँ हो, त्यो सेतो कपडाले ढाकिदिनु।
नरुनु नरुनु, अब के गर्नु सबैको त्यस्तै हो, मनले त मान्दैन, अब के गर्नु अब।
चामल पनि त्यहीँ राख्ने होला नि।
हजुर, चामल त राखिदिनु, चामल त राखिदिनु, टाउकोमा राख्छ दोस्तलाई चामललाई, अरू चाहिँ माथि हालिदिन्छ।
चामल चामल पनि ती राखिदिनु।
ल
यो चाहिँ यहाँ माथि हाल्नु। अहिले पुरेपछि राख्नु
ल भयो, सबैले अब उस।
ल यो बाल्नु।
जिन्दगीमा नबिर्सिने चोट दिएर गए होइन। भगवानको यही इच्छा थियो अथवा के थियो, अब भगवानको लेखा हो होइन। हामीले देखेको पाइँदैन लेखेको पाइन्छ भने जस्तै भयो यो भाइ र बहिनीको जीवनमा। मान्छेहरूले साँच्चीकै यो भाइले भनिराखेको छ बार बार, यो मेरो प्रोफेसन हो, यो मेरो काम हो, मैले यो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ, मेरो चाहिँ अगाडि पछाडि हेर्ने व्यक्ति कोही पनि छैन होइन, मैले नै यो नगरेन भने मेरो चुलो बल्दैन भनेर बार बार भनिरहँदाखेरि पनि मान्छेहरूले चाहिँ घरि उसको जातलाई लिएर लाइक हुन्छ नि, उनीहरूको इन्टरकास्ट विवाह भएको कारणले यस्तो भएको भनेर आफू आफै जान्ने भएर मान्छेलाई यस्तो अवस्थामा टर्चर दिइरहेछ क्या। यो राम्रो कुरा होइन क्या होइन। अनि ऊ बिचरा यस्तो स्थितिमा गुज्रिरहेछ, उसले चाहिँ भिडियो बनाइरहँदाखेरि यस्तो अवस्थामा पनि भिडियो बनाउने भनेर कराउने, गाली गर्ने नगरिदिनुहोस् न प्लिज, उसको भावनालाई बुझ्नुहोस् के। अब यस्तो यति ठुलो घटना उसको जीवनमा घटिरहेछ, परिवार पुरा शोकमय छ होइन, कति दिन भइसक्यो उनीहरूले खानापिनादेखि लिएर आराम पाएकै छैन होइन। त्यस्तो अवस्थामा पनि उसले भिडियोहरू राखिरहेको कारण पनि त खुलाएको छ नि त, मेरो इन्कम आउने स्रोत भनेको यही युट्युब हो भनिरहँदा पनि मान्छेहरूले जातभातका कुरा गरेको छ, हरेक कुरा गरेको छ। यस्ता कुराहरूको पछाडि नलाग भाइ। अब हामीले त मुभ अन हुनुहोस् भन्न चाहिँ अब मुखले भने पनि आत्माबाट त हजुरहरूले सक्नुहुन्न, त्यो हामीलाई थाहा छ। तर हामीले सक्ने भनेको सान्त्वना यही नै हो। धेरै जनाको जीवनमा परेको रहेछ यस्तो खालको भोगाई, धेरैले भोग्नु भएको रहेछ। किनकि क्रेजीको भ्लग देखिसकेपछि मान्छेहरूले आफआफ्नो विचारहरू राख्नु भएको छ। यो सिचुएसनबाट हामी पनि गुज्रिएका हौँ भनेर धेरैजनाले कमेन्ट एउटा आँट हिम्मत राखेर भनिरहनु भएको छ। यस्तो सिचुएसन भनेको यो बिरामीले, मोच भन्ने बिरामीले गर्दाखेरि यस्तो हुन्छ भनेर उहाँहरूलाई पहिल्यै थाहा नभएको कारणले गर्दाखेरि अहिले पनि सन्तान गुमाउनु परेको छ। साथीहरू प्लिज, धेरैजनाको समस्या रहेछ, यस्तो खालको समस्या धेरैजनाले भोगिरहनु भएको रहेछ भन्ने कुरा पनि थाहा भयो। र यो भाइ बहिनीलाई सक्नुहुन्छ भने सान्त्वना दिनुहोस्, सक्नुहुन्न भनेपछि गाली गलौज नगरिदिनुहोस् भन्ने मैले 3-4वटा भिडियो बनाइसकेँ। तर पनि युट्युबमा भन्दा पनि टिकटकतिर गएर चाहिँ गाली गर्नेहरू धेरै छन् होइन। उनीहरूको जीवनमा जब यस्तो पर्छ नि तब मात्र थाहा हुनेछ क्या मान्छेलाई चाहिँ कुन परिस्थितिले छिचोलिराखेको छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ उहाँ। एउटा बाध्यताले भिडियो बनाइराख्नु भएको छ भाइले होइन, त्यही पनि एउटा मान्छेमा नैतिकता भन्ने छैन क्या, गाली गलौज गर्न सकिराखेको छ होइन। सो गाली गलौज गर्नेको पछाडि लाग्नु हुँदैन, बी स्ट्रङ हुनुहोस्। जीवन अझै अगाडि कति छ कति छ, तिमीहरूको लाइफ त कति छ कति छ, अहिले उमेर पुगेकै छैन भाइ। त्यही पनि अब चाहिँ आफ्नो जीवनमा एकदम राम्रो काम भएर अगाडि बढ्नु होइन, राम्रो तरिकाले अगाडि बढ्नुहोस्। साथ दिने धेरैजना हुनुहुन्छ, दुई चारजनाले गाली गलौज गर्यो भन्दैमा त्यसको पछाडि टेन्सन लिने काम नगर्नुहोस्। अब यस्तै भयो होइन, आगामी दिन जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन्, आगामी दिन एकदमै राम्रो देख्न पाऊँ भगवान्सँग प्रार्थना छ। सो धेरै नितु रोएको देखेर परिवार पुरै के, तर आमा यति सपोर्टिभ हुनुहुँदो रहेछ भन्नै सकिँदैन कि यस्तो राम्रो के परिवार पाउँदा पाउँदै पनि एउटा सन्तानको सुख प्राप्त गर्न नसक्दाको पीडा हो उनीहरूको होइन। यो पीडामा प्लिज कसैले पनि गाली नगर्नुहोस्।